नमस्कार, नेप्लिज ग्लोबल साप्ताहिक न्युज अपडेटमा स्वागत छ। म लक्ष्मी पौडेल। सुरुमा लागौँ यो हप्ताका समाचारका मुख्य मुख्य शीर्षकतर्फ। नेपाल पत्रकार महासंघ जापान शाखाको चौथो अधिवेशन टोकियोमा सम्पन्न। समाचार खोजमुलक र समुदायको आवाज बोल्नुपर्नेमा जोड। जाइकाले ४ सय १७ मेगावाटको जलविद्युत आयोजना निर्माण गर्ने, नागढुंगा-नौबिसे सुरुङमार्ग निर्माणका लागि सम्झौता। जापानी कम्पनी सुजुकीको विश्वस्तरीय शोरुम काठमाडौँमा सञ्चालन। जापानबाट एनआइसी एशिया रेमिटको रेमिट्यान्स सेवा सुरु। फोक्सोका बिरामीको उपचार हुँदै, नेपाली विद्यार्थी समाज जापानले सहयोग गर्यो। फुकुओकामा नेपाली समुदायका लागि दशैं विशेष कार्यक्रम हुने र जापानको फुकुओकामा चौथो दशैं कप फुटसल प्रतियोगिता हुँदै। यस समाचार अपडेटलाई प्रायोजन गरेको छ नेप्लिज ग्लोबल रिसाइकल सपले।
Nepalese Global Recycle Shop.
अब लागौँ पुरा समाचारतर्फ। नेपाल पत्रकार महासंघ जापान शाखाको चौथो अधिवेशन तथा घोषणा सभा टोकियोमा सम्पन्न भएको छ। अधिवेशनले पुनः मोहन घलेको अध्यक्षतामा 15 सदस्यीय कार्यसमिति निर्वाचित गरेको छ। समितिको उपाध्यक्षमा पूर्ण चलाउने तथा समावेशी उपाध्यक्षमा कुमार मोक्तान चयन हुनुभएको छ भने सचिवमा शान्त पहरी तथा सहसचिवमा अर्जुन लामिछाने र इन्दिरा खनाल चयन हुनुभएको छ। कोषाध्यक्षमा आनन्द कोइराला निर्विरोध चयन हुनुभएको छ। त्यस्तै सदस्यहरूमा दीपक गौतम, विश्वास आचार्य, सजिना मोक्तान, राजन गौतम, लक्ष्मी पौडेल, कृष्ण अधिकारी, सागर देवकोटा र राम तामाङ चयन हुनुभएको छ। कुमार मोक्तानले संस्थाको प्रगति प्रतिवेदन तथा कोषाध्यक्ष राजबिन थापाले प्रस्तुत गर्नुभएको आर्थिक प्रतिवेदन सर्वसम्मत रूपले पारित भएको थियो। घोषणा सभामा महासंघका केन्द्रीय महासचिव रमेश विष्टले समाचार खोजमुलक र समुदायको आवाज बोल्नुपर्नेमा जोड दिँदै समाचारमा विश्वसनीयता र जवाफदेहिता अनिवार्य रहेको बताउनु भएको थियो। सञ्चार गृह र सञ्चारकर्मीलाई राज्यले उपेक्षा गर्न खोजे पनि धैर्यता गर्न छोड्न नहुनेमा जोड दिनुभएको थियो। एनआरएनए जापानका अध्यक्ष देवीलाल भण्डारी, वरिष्ठ उपाध्यक्ष अनिता गुरुङ, आइसिसी सदस्यहरू महेश कुमार श्रेष्ठ र कपिल देव थापा, प्रवासी नेपाली एकता मञ्चका सिद्धार्थ श्रेष्ठ, नेपाली जनसम्पर्क समितिका डिपी कण्डेल, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जापान च्याप्टरका अध्यक्ष दीप पाठक, एभरेस्ट इन्टरनेसनल स्कुल जापानका डाक्टर भूपलमान श्रेष्ठ, नेपाल व्यवसायी सङ्घका बाबुराम पौडेल लगायतले बोल्नु भएको थियो। घोषणा सभामा समितिको घोषणा निर्वाचन समितिका सदस्य चन्द्र खनालले गर्नुभएको थियो। निर्वाचन अधिकृत पवन वर्षा शाहको अध्यक्षता र मोहन घलेले प्रतिबद्धता मन्तव्य र राजन गौतमको सञ्चालनमा सम्पन्न भएको थियो। नेपाली विद्यार्थी समाज जापानको नवनिर्मित कार्य समितिले फोक्सोमा समस्या देखिएका बिरामीलाई नगद सहयोग गरेको छ। 3 महिना अगाडि जापान आएर नागोयामा बस्दै आउनुभएका चितवनका इन्द्रबहादुर कुमारलाई फोक्सोमा समस्या देखिएपछि शल्यक्रिया गर्नुपर्ने भएकोले समाजसेवी सौगात मल्लको अगुवाईमा 64,000 र नेपाल विद्यार्थी समाज जापानको सहयोगमा 21,000 गरी 85,000 एन सहयोग गरिएको छ। उक्त रकम नेपाली विद्यार्थी समाज जापानका अध्यक्ष कृष्ण प्रसाद भूषालले कुमारलाई हस्तान्तरण गर्दै उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको थियो। आगामी दिनहरूमा पनि जापानमा रहेका नेपालीहरू समस्यामा परेमा संस्थाले सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत महासचिव अजय राणाले व्यक्त गर्नुभएको थियो। एनआइसी एसिया बैंक लिमिटेडले ओके रेमिट जापानसँगको सहकार्यमा जापानबाट इनवार्ड रेमिट्यान्स सेवाको सुरुवात गरेको छ। ओके रेमिट जापानसँगको सम्झौता अनुसार ओके रेमिट मार्फत जापानमा रहेका नेपालीहरूले नेपालमा रहेका आफन्तहरू वा अन्य व्यक्तिहरूले भुक्तानी पाउने गरी पठाएको रकम यस बैंकका मुलुकभर फैलिएको 301वटा शाखाहरू, 70वटा विस्तारित काउन्टर, 41वटा शाखा रहित बैंकिङ तथा 9000 भन्दा बढी सहायक प्रतिनिधिहरू मार्फत सरल र सुलभ रूपमा तुरुन्तै भुक्तानी पाउन सक्नेछन्। यसका साथै नजिकिँदो चाडपर्वको अवसरमा जापानमा रहेका नेपालीहरूले 2076 असोज महिनाभर ओके रेमिट जापानबाट एनआइसी एसिया रेमिट मार्फत भुक्तानी हुने गरी नेपालमा निशुल्क रकम पठाउन सक्नेछन्। नागढुंगा-नौबिसे सुरुङमार्ग निर्माणका लागि सम्झौता भएको छ। जापानको हाजमा आङ्दो कर्पोरेसनले 42 महिनामा सो सुरुङको निर्माण सम्पन्न गर्ने गरी सम्झौता गरेको हो। मुआवजा रकम समेत गरेर सो सुरुङ मार्गको जम्मा लागत रु 22 अर्ब हुने बताइएको छ। सडक विभागको विकास सहायता कार्यान्वयन महाशाखाका प्रमुख अर्जुनजङ थापाका अनुसार सो रकममध्ये नेपाल सरकारले 6 अर्ब जग्गाको मुआवजा वितरणमा खर्च गर्ने भएको छ। अहिलेसम्म रु 4 अर्ब मुआवजा बापतको रकम बाँडिसकिएको छ। सुरुङ मार्गलाई जोड्ने 3 किलोमिटर सडक समेत निर्माण हुनेछ। सुरुङ मार्गकै मुखमा र सतुङ्गलमा रहेर 2 स्थानमा फ्लाइओभर समेत निर्माण हुने सम्झौता भएको छ। जापान सरकारको 0.01% सहुलियत ऋणमा सुरुङ मार्ग निर्माण हुन लागेको हो। जाजरकोटमा अवस्थित 417 मेगावाटको नलसिंगाड जलविद्युत परियोजनाको निर्माण कार्य अघि बढ्ने भएको छ। जापान भ्रमणमा रहेका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन र जापानी विकास नियोग जाइकाका कार्यकारी उपाध्यक्ष काजुहिको कोशीका बीच गत हप्ता बिहिबार भएको भेटवार्तामा उक्त परियोजना अगाडि बढाउने विषयमा सहमति भएको हो। मन्त्री पुनले उक्त परियोजनालाई अगाडि बढाउने विषयमा गत हप्ता बुधबार जापानका संसदीय परराष्ट्र उपमन्त्री नरोहितो नाकायामा, कृषि वन तथा मत्स्य पालन राज्यमन्त्री योशिताका इता र जापान संसदीय मैत्री समूहका अध्यक्ष तथा लिबरल डेमोक्रेटिक पार्टीका महामन्त्री तोसिहिरो निकाईसँग छलफल गर्नुभएको थियो। भेटवार्तामा ऊर्जा मन्त्रालयका सहसचिव तोया अधिकारी, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ लगायतका उच्च अधिकारीको समेत सहभागिता रहेको थियो। भेटमा मन्त्री पुनले नेपालमा हाल 5 वर्षको लागि स्थायी सरकार रहेको भन्दै थप लगानीका लागि आग्रह गर्नुभयो। आगामी 10 वर्षमा नेपालले 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको र उत्पादित बिजुली बेच्नका लागि भारत र बङ्गलादेशसँग सम्झौता भइसकेको बताउनु भएको थियो। जापानमा जलविद्युतको क्षेत्रमा काम गर्ने 25 कम्पनीका प्रतिनिधि भेटेपछि जापानी लगानीकर्तालाई नेपालमा लगानी गर्न समेत आग्रह गर्नुभएको थियो। 4 दिने जापान भ्रमणमा रहेका मन्त्री पुन जापानवासी नेपालीहरूसँग टोकियोमा अन्तर्क्रिया साथै 25 भन्दा बढी कम्पनीका प्रतिनिधि र 100 सहभागी भएको अन्तर्क्रिया कार्यक्रममा नेपालको जलविद्युत क्षेत्रमा लगानीको लागि सरकारले उपयुक्त वातावरण बनाएको भन्दै नेपालमा लगानी गर्न आग्रह गर्नुभएको थियो। सिजी अटोमोटिभ्स डिभिजन अन्तर्गतको सिजी होल्डिङ्स तथा सुजुकी फोर व्हील्स नेपालले काठमाडौँको नक्सालमा उच्च स्तरीय आधिकारिक सोरुम सञ्चालनमा ल्याएको छ। उक्त सोरुमको उद्घाटन सुजुकी मोटर कर्पोरेसन जापानका प्रबन्ध अधिकारी किन्जी साइतो र सिजी होल्डिङका अध्यक्ष तथा प्रबन्ध निर्देशक अरुण चौधरीले गर्नुभएको हो। 4554 वर्गफिट क्षेत्रफलमा फैलिएको यो सोरुममा अत्याधुनिक ग्राहक लन्च, बैठक क्षेत्र, एक्सचेन्ज सुविधा तथा फाइनान्स सुविधाका लागि पर्याप्त क्षेत्र रहेको बताइएको छ। अन्तर्राष्ट्रिय सुजुकी ब्रान्डको निर्देशन अनुरूप सोरुम निर्माण गरिएको कारण सोरुममा सहजै आवत जावत अवलोकन गर्न सकिने कम्पनीले जनाएको छ। सिजीका बिजनेस शाखा प्रमुख सिरज पन्तका अनुसार ग्राहक र कम्पनी बीचको सम्बन्ध अझै बलियो बनाउने उद्देश्यले सोरुम सुरु गरिएको जनाइएको छ। नेपालीहरूको महान चाड विजयादशमी तथा शुभ दीपावलीको अवसरमा मालिका समाज बागलुङ जापानले एक कार्यक्रमको आयोजना गरी शुभकामना आदान प्रदान गर्ने भएको छ।
शुभकामना आदान प्रदानसँगै बागलुङको मालिकाबाट जापान भ्रमणमा रहनुभएका आधा दर्जन बढी अभिभावकसँग भेटघाट तथा सम्मानको कार्यक्रम राखिएको जनाइएको छ। कार्यक्रम अक्टोबर 6 तारिक टोकियोको सुइदोबासी स्थित आजीवाई टोकियोमा रातको 10 बजेबाट सुरु हुने समाजका सचिव विष्णु सापकोटाले जानकारी दिनुभयो। हरेक नयाँ वर्ष र हरितालिका तीजको अवसरमा कार्यक्रम गर्दै आएको समाजले पहिलो पटक शुभकामना आदान प्रदान कार्यक्रम गर्न लागेको जनाइएको छ। कार्यक्रममा सहभागी भई नेपालीको मौलिक संस्कृतिको महत्त्वको बारेमा छलफल गर्दै संरक्षणमा सहयोग पुर्याउनका लागि जापानवासी नेपाली सबैलाई अनुरोध गरिएको छ। मालिका समाज जापान जापानभित्र रहेका हरेक नेपालीको सुख दुःखको सारथी बन्दै सहयोगीको भूमिका निर्वाह गर्दै सबैसँग हातेमालो गर्दै आएको र नेपालमा पनि सोही अनुरूप हरेक प्रकारका विपदमा आफूलाई संवेदनशील रूपमा प्रस्तुत गर्दै सहयोगीको भूमिका निर्वाह गर्दै आएको एक विशुद्ध सामाजिक संस्था रहेको छ। एनआरएनए क्युसोको आयोजनामा जापानको फुकुओकामा दशैं विशेष कार्यक्रम आयोजना हुने भएको छ। अक्टोबर 8 तारिक मंगलबार साँझ 5 बजेदेखि बुद्ध रेस्टुरेन्ट ओहासीमा कार्यक्रम हुने आयोजकले जानकारी दिएको छ। कार्यक्रममा विजया दशमीको अवसरमा शुभकामना आदान प्रदान गर्नुका साथै नेपाली संस्कृति जगेर्ना गर्ने उद्देश्य राखिएको छ। गत वर्षबाट आयोजना गरिएको यस कार्यक्रममा यस वर्ष पनि निरन्तरता दिँदै आयोजना गरिएको हो। कार्यक्रममा नेपाली परिकारका खानाका साथै विविध मनोरञ्जनात्मक प्रस्तुतिहरू रहने भएका छन्। आयोजकका अनुसार लोकगीत, आधुनिक गीत र नृत्य पनि कार्यक्रममा समावेश गरिएका छन्। त्यस्तै दशैंको टीका ग्रहण कार्यक्रम र साथमा आकर्षक उपहार समेत रहेको आयोजकले बताएको छ। एनआरएनए प्रवासी नेपालीहरूको अभिभावक संस्था भएकाले सबै नेपालीहरू एक ठाउँमा भेला गराई मनोरञ्जन गर्ने सोचका साथै अग्रज व्यक्तित्वहरूबाट टीका ग्रहण गर्ने कार्यक्रम समेत आयोजना गरिएको छ। नेपाली समुदायलाई कार्यक्रममा उपस्थितिको लागि एनआरएनए क्युसु संयोजक देवराज उप्रेतीले निमन्त्रणा गर्नुभएको छ। समाचारको अन्त्यमा एक खेलकुद सम्बन्धी समाचार। जापानको फुकुओकामा ओहासे ग्रुपको आयोजनामा नोभेम्बर 9 तारिक चौथो दशैं कप 2019 फुटसल प्रतियोगिता हुने भएको छ। विदेशी भूमिमा रहेर पनि दशैंको शुभकामनासँगै मनोरञ्जन, स्वास्थ्य तथा मेलमिलापको लागि खेलकुद भन्ने नारासहित उक्त फुटसल प्रतियोगिता आयोजना गरिएको आयोजकले जनाएको छ। ओहासे ग्रुपले विगत 4 वर्षदेखि नेपालीको महान चाड दशैंको अवसर पारी फुटसल प्रतियोगिता आयोजना गर्दै आइरहेको छ। आयोजकका अनुसार फुटसल प्रतियोगिताका विजेतालाई 3 लाख एन र उपविजेतालाई 1,50,000 एनको साथै ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। त्यस्तै best player, best keeper, best score र फेयर टिमलाई पनि पुरस्कारको व्यवस्था गरिएको छ। टिम दर्ता शुल्क 35,000 एन रहे पनि यसमा बिमा शुल्क भने समावेश नगरिएको आयोजकले जनाएको छ। जापानमा भएका सम्पूर्ण फुटसल टिमहरूलाई टिम दर्ता गर्न ओहासे ग्रुपका संयोजक सन्देश केसीले अनुरोध गर्नुभएको छ। समाचारको अन्तिममा नेप्लिज ग्लोबल ग्रुपको प्रस्तुतिमा प्रसारित नेप्लिज ग्लोबल साप्ताहिक न्युज अपडेटका मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। नेपाल पत्रकार महासंघ जापान शाखाको चौथो अधिवेशन टोकियोमा सम्पन्न। समाचार खोजमुलक र समुदायको आवाज बोल्नुपर्नेमा जोड। जाइकाले ४ सय १७ मेगावाटको जलविद्युत आयोजना निर्माण गर्ने, नागढुंगा-नौबिसे सुरुङमार्ग निर्माणका लागि सम्झौता। जापानी कम्पनी सुजुकीको विश्वस्तरीय शोरुम काठमाडौँमा सञ्चालन। जापानबाट एनआइसी एसिया रेमिटको रेमिट्यान्स सेवा सुरु। फोक्सोका बिरामीको उपचार हुँदै नेपाली विद्यार्थी समाज जापानले सहयोग गर्यो। फुकुओकामा नेपाली समुदायका लागि दशैं विशेष कार्यक्रम हुने र जापानको फुकुओकामा चौथो दशैं कप फुटसल प्रतियोगिता हुँदै।
जापानमा नेपालीहरूको पहिलो recycle shop, Nepalese global recycle shop.
आदरणीय श्रोता तथा दर्शकवृन्द, प्रत्येक साताको सोमबार नेप्लिज ग्लोबल ग्रुपद्वारा प्रसारित नेप्लिज ग्लोबल साप्ताहिक न्युज अपडेटलाई हामी नयाँ ढङ्गले थप प्रभावकारीमूलक बनाउनको लागि र प्राविधिक रूप अझै खारिएर आजको समय र आवश्यकता अनुरूप छिट्टै प्रभावकारीमूलक अर्को कार्यक्रम लिएर आउने सोच बनाएका छौँ। आजको दिनसम्म आइपुग्दा प्रत्येक साप्ताहिक समाचार मार्फत जापानभरका गतिविधिको जानकारी दिँदै आएका थियौँ। तपाईले दिनुभएको मायाले थप नयाँ खोजमूलक कार्यक्रम लिएर आउने हौसला मिलेको छ। त्यसैले हाम्रो साप्ताहिक न्युज अपडेट यसै हप्ता मार्फत बिट मार्दै तपाई दर्शक श्रोताको माया र भरोसालाई शिरमा राखी पुनः अर्को नयाँ कार्यक्रममा भेट हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सरोज आचार्यलाई धन्यवाद दिँदै समाचार युनिटसँगै लक्ष्मी पौडेल बिदा हुन्छु। नमस्ते।